साथीहरू, मेरो दाल चाहिँ आज सिस्नुको छ है त। सिस्नु अनि यहाँ खाना छ सिद्राको अचार अनि इस्कुसको तरकारी। अब चाहिँ म खाना खान्छु है त साथीहरू। मेरो छोरोको खाना यहाँ छ। मेरो छोरो चाहिँ निधाइहाल्यो नि त, अनि अब एकछिनमा उठेर खान्छ। म चाहिँ अब खानु पर्यो है त। अब खान्छु है साथीहरू खोर्सानी अकबरे। अब चाहिँ खाना खानुपर्ने हुन्छ। खाना खाएर जानुपर्ने छ साथीहरू कोदो कुट्नलाई। कति पिरो सिस्नु तरुल हाल्नु भएको रहेछ। एकदमै मिठो छ सिस्नो र भात खाइयो साथीहरू मजाले, एकदम मिठो। कति पिरो हो सिस्नु, एकदम मिठो भयो आज त झन् सधैँभन्दा नि। मलाई त सिस्नो भात एकदमै मनपर्छ साथीहरू। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट पनि गरिदिनु होला। सिद्रा अचार किन पर्छ?
थपेर खाइयो खाना साथीहरू। सिस्नोसँग चाहिँ लुफाका अब खाइन्छ एकदमै मिठो गरेर सिस्नोसँग एकदमै मिठो। खोर्सानी पनि सक्यो, यत्रो छ एउटा। लिने त दिदी खालामा कस्तो अड्केको हौ भातले। आम्मामा आम्मामा कम्ता धेरै खाइनँ साथीहरू खाना। एकदमै मिठो भयो। टमाटर यो यस्तो चाहिँ म अलिक खान सक्दिनँ के साथीहरू, टमाटर, त्यही भएर निकालिदिएको। साथीहरू मेरो घर यस्तो छ, खाना खाइसकेपछिको हालत यस्तो छ। अब म चट्ट सोर्नु पर्यो, सफा गर्छु अनि चाहिँ म खालामा जानुपर्नेछ साथीहरू कोदो कुट्नलाई। हेर्नुहोस् है मेरो घर यस्तो फोहोरी भएको छ कि साथीहरूले त घिनाइ नै दिनुहुन्छ होला हौ, कति फोहोरी बसेको भनेर।
अब के गर्ने साथीहरू, यस्तै छ। अब सफा त गर्नु पर्यो नि त, म सफा गर्छु है त, हेर्दै गर्नु होला।
ओ कस्तो धुलो हो। किन पर सरेकी हौ तमी यति समयमा। सफा गर्नुपर्ने। छ्या, यो पिरा त मेरो छोरोको खाना त धुलो पर्छ होला हौ, निकाल्नु पर्ला। खरानी पनि निकाल्ने बेला भइसक्यो।
हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि अहिले चाहिँ म के भन्छ जङ्गल जाँदैछु है त साथीहरू। मेरो छोरोलाई चाहिँ नुहाइदिएँ नि त, कोदो कुट्नु भनेको फेरि थोरै सुकाउनु भएछ फुपूहरूले, अनि त्यही भएर मैले कोदो चाहिँ कुटिनँ, फुपू र दिदीहरूले नै कुट्नु भयो। अनि म चाहिँ मेरो छोरोलाई नुहाइदिएँ, सरसफाइ गरिदिएँ आज। अनि त्यही भएर म चाहिँ जङ्गल आउँदैछु साथीहरू, जाँदैछु जङ्गल दाउरा खोज्न भनेर। र कहाँ जाने हो भन्ने कुरै थाहा छैन कि साथीहरू मलाई। घाम भने उता पुगिसक्यो, अनि म भने यहाँ छु यो जङ्गलमा, कति बेला पुग्छु जङ्गल पनि थाहा छैन। अनि साथीहरू मैले चाहिँ भिडियो नलिएको पनि कति 2 दिन भइसक्यो, भिडियो हाल्नै पाएको छैन साथीहरू, बिजी भएर नि भिडियो बनाउन नि पाएन, अपलोड गर्न त केही पाउनु र भिडियो नबनाइकन के अपलोड गर्नु साथीहरू, भिडियो बनाउन पाएन। अनि आज चाहिँ बल्ल म भिडियो बनाउँदैछु साथीहरू। हिजो पनि म बजार गएको थिएँ, अनि भिडियो बनाउनै पाएन कि साथीहरू, काम आतुर आतुर थियो बजार जाँदा पनि, त्यही भएर मैले बजारमा पनि भिडियो बनाउन पाइनँ साथीहरू। बाटोमा हिँड्दा पनि कस्तो हतार हतार गयौँ कि, अनि हतार भएर भिडियो बनाउन पाइनँ। बजारमा पुगेर झन् बनाउने कुरै भएन, किनमेल गर्नै पर्यो, अनि भिडियो ल्याउन सकिनँ यस्तै यस्तै कारणले गर्दाखेरि साथीहरू। अनि आज चाहिँ म भिडियो बनाउँदै पनि छु, जङ्गल पनि जाँदैछु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि म चाहिँ दाउरामा कहाँ जान्छु हेर्दै गर्नु होला है त साथीहरू। आया यस्तो भइसक्यो साथीहरू, रात पनि परि नै सक्यो। अनि कति छिटो पर्छ आज भोलि त। यो यस्तो साथीहरू बाँसको दाउरा यस्तो छ जङ्गलभरि, कसरी निस्किने दाउराको भारीसँग? गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यहाँ पर पनि अस्ति त एउटा ठुटा थियो कि, त्यो हेर्छु है, थिएन भने चाहिँ म माथि जान्छु। के र बाटो भएको छिर्नु बाटै छैन। मोटो गाँठो पारी आए बाउआमालाई साडी आए। कहाँदेखि छिर्नै त सकिँदैन रहेछ, यहाँ त सकिन्छ र। यस्तो छ बाटो, हेर्नु त साथीहरू, यस्तो बाटै छैन। अनि लडेर मरियो भने त को जिम्मेवारी हुने? यो हाँस्नु पनि पर्छ बेला बेला। छनु छ रहेछ साथीहरू एक दुईवटा मुढा। यो चिर्नु मैले सक्छु कि सक्दिनँ त? अब देख्यो भने मार्छ साथीहरू। अलैँची फालेर अलैँचीको भाउ बढेदेखि त मान्छेहरू त सबै कति जागर चलाए चलाए। अलैँचीको बोट त यस्तो यस्तो छ, सफा सफा यस्तो छ। लु है, अब चाहिँ म भारी लाउँछु, ए चिर्छु साथीहरू, ढिलो भइसक्यो अहिले मान्छे आउँछन् के। मैले दाउरा चाहिँ यहाँ यति चिरेँ है साथीहरू, तर अलिकति मक्केको रहेछ क्या, अलिकति थोरै थोरै। अनि त्यही भएर अब फेरि म मासतिर जानु पर्यो। अनि मासतिर पनि थिएन भने चाहिँ यही लान्छु, थियो भने चाहिँ माथिदेखि नै लानु पर्यो। माथि पनि अस्ति देख्नु चाहिँ देखिराखेको थिएँ नि त साथीहरू, थियो भने चाहिँ माथिकै लानु पर्यो। बाटो यस्तो छ र पो अलिक रिस उठ्छ हौ, एकदमै डेन्जर, लडियो भने कता पुगिन्छ, यस्तो हिँड्नुपर्छ। अरे हौ, सबै भिर पाखाहरू मात्रै छ, बाटो पनि यस्तो जङ्गल छ, यहाँ कहाँ छिरी जानु अनि, हे भगवान्। दाउरा त छ र छ साथीहरू, चिर्नु चाहिँ पो सक्छु कि सक्दिनँ। लु है त, अब म चिरेको चाहिँ देखाउँदिनँ साथीहरू, एकैचोटि भारी पुगेपछि भेटौँ है त। लु है, अब सुरु गर्छु साथीहरू। म चाहिँ थाहा पायो भने मार्छन्, चोर्नुपर्छ नि त साथीहरू। यहाँ हुँदी त दाउरा सबै यस्तो छ, जङ्गल जङ्गल। साथीहरू मेरो दाउरा चाहिँ यस्तो हेर्नु न, कस्तो हाँस उठ्दो भयो है। माथिदेखि ल्याएको यो दाउरा चाहिँ यस्तो जङ्गलदेखि बल्ल बल्ल छिराएर ल्याएँ साथीहरू, रिस उठेर अल्झेर नि। अब त मेरो रिस उठेको थिएन, तर पनि के गर्नु होइन साथीहरू। फेरि माथि नै दाउरा त थियो कि, तर यसरी नै अल्झिन्छ भनेर मैले ल्याइनँ माथिदेखि। अनि यो अघि चिरेकै लानु पर्यो भनेर माथिदेखि त्यस्तो धेरै ल्याएन क्या, भारी पुग्ने गरी। कम्ता अल्झियो त नि, बाटोमा बल्लैले ल्याइ पुऱ्याएँ। अनि दाउरा चाहिँ यही छानेर राम्रो राम्रो लानु पर्यो के साथीहरू। म चाहिँ अब लान्छु साथीहरू। मेरो लुगा चाहिँ यस्तो भइरहेछ, के गर्नु, यो कहिले के लाउनु हो साथीहरू, के गर्नु है, यस्तै छ जिन्दगी। आउच, यसरी जसो तसो चलिरहेछ है। अब चाहिँ म छानेर राम्रो राम्रो लानुपर्ने हुन्छ है त।
यहाँ चाहिँ भर्खर भर्खर अलैँची लगाएको छ है साथीहरू। यहाँ त सबै अलैँची अलैँची, अहिले त बाटो पनि छैन, अलैँची अलैँची खाली नै छैन के साथीहरू, यस्तो छ सबै अलैँची हालेर। यहाँ जङ्गल छ, पुरै जङ्गल। यहाँ चाहिँ के भन्छ चारो खोज्नु हामी आउँथ्यौँ पहिला पहिला, कस्तो चारो पलाउने ठाउँ, अहिले के छैन साथीहरू। अनि मेरो दाउरा चाहिँ यति लगाइरहेको छु है भारी साथीहरू, सक्छु कि सक्दिनँ, आँट चाहिँ गरेँ, अब ट्राई गर्छु है त, सकिनँ भने अलिक छोड्छु, सकेँ भने चाहिँ सबै लान्छु साथीहरू। यसरी लगाइरहेको छु मुढाहरू। अब लागे साथीहरू घरतिर, रात पऱ्यो रात पऱ्यो, घाम उता पुगिसक्यो, डाँडामा पुग्यो है। अब लाग्छु साथीहरू, सक्दिनँ होला फोनसँग त, अब म फोन राखेर भारी तान्छु है त साथीहरू। साथीहरू भारी त बोक्नु सके, तर कस्तो जङ्गल छ भने नि, जङ्गलले अल्झेर अघि एकचोटि लडाएर लडाएर ल्याइ पुऱ्याएँ साथीहरू यहाँसम्म। अब घर पुगिन्जेलसम्म कतिचोटि लडाउने हो त्यो थाहा छैन है। कस्तो अल्झिन्छ के, कस्तो रिस उठ्छ भन नि, के गर्नु, अल्झिन्छ त्यस्तै। अब जाँदैछु, रात पनि निकै पर्न लाग्यो साथीहरू। ल है, अब एकैचोटि घर पुगेर मात्रै भेट्छु होला साथीहरू। भिडियो बनाउँदै हिँड्नु गाह्रो भयो है त। यस्तो छ अनि अल्झिँदैन त नि साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस् बाटो यस्तो छ, पुरा यस्तो छ है साथीहरू। अनि पनि अल्झिँदैन त। कहिले यो अम्लिसो तानेपछि मात्रै खुल्ला बाटो हुन्छ, यस्तो छ